सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। आजको भिडियो सुरु हुन्छ हाम्रो तिज गीत बुहारि ८ को सुटिङ स्थलबाट। हामी चाहिँ नुवाकोटको एकदमै राम्रो गाउँमा हाम्रो बुहारि ८ को गीतको सुटिङको लागि गएका थियौँ, जहाँ कलाकारहरू काठमाडौँदेखि यानप्रसाद दाई, केशरी दिदी, जो हाम्रो कथामाइली सिरियलमा पनि धेरै समयसम्म आबद्ध हुनुहुन्थ्यो, सुरुदेखि अन्तिमसम्मै भनौँ लगभग, उहाँहरू पनि आउनुभएको थियो काठमाडौँबाट। त्यसपछि धनमाया नेपाली दिदी, म अनि थियौँ। अनि यहाँ चाहिँ मेकअप म्यान भाउजू गीता रसाइलीले मेकअप गर्दै हुनुहुन्थ्यो। केशरी दिदीले यता ढिलो भइसकेको थियो नि त, त्यही भएर मैले पनि आइब्रो मिलाइदिँदैछु।
अघि सिधै पुस गरेर गयो ल। बासो आउँछ भित्र भित्र भित्रै।
भित्रै बाहिर आउनु
के भयो पुसहरू त्यहाँ जानु। मा घुर्यो। आमा आउनुहोस्।
आइरहेको थियो नि निद्रा
चाल खुट्टा त्यस्तै चाल डराएर। ओके।
अलिअलि जानेको काम मैले पनि सघाएँ सुटिङमा। मेकअप म्यान हाम्रो भाउजूलाई गीता रसाइली भाउजूले मेकअप गर्दै हुनुहुन्थ्यो नि त, अनि ढिलो भइरहेको थियो, त्यही भएर छिटो छिटो गरेर हामी चाहिँ अहिले चौतारीमा नाचेको सिन खिच्न आयौँ, जहाँ हाम्रो बुहारि ८ गीतको लास्टमा देख्न सक्नुहुन्छ यो दृश्य हजुरहरूले। यहाँ चाहिँ गाउँका मान्छे पनि एकदमै रमाइलो मानेर नाच्नुभयो र त्यसै गरी मेरो ठुलो दिदीको छोरी अस्मिता, आदरणीय अग्रज कलाकार आमा हाम्रो रामा थपलिया आमा, त्यसै गरी हाम्रो टिका सानो दिदी, धनमाया नेपाली दिदी सबैजना नाच्दै हुनुहुन्छ। समस्त यो गाउँको मान्छे सबैजना जति हेर्न आउनुभएको थियो उहाँहरूले पनि नाचेर साथ दिनुभयो। यहाँ चाहिँ हामी कुनै एउटा गीत लगाएर नाच्दै थियौँ। यो गीत अब भिडियोमा राख्यो भने कपिराइट लाग्छ नि त, त्यसैले म आफै बोलेर हाल्दैछु। हजुरहरूले कतिजनाले हेर्नुभयो हाम्रो तिज गीत, यसपालिको तिज गीत बुहारि ८। यहाँ चाहिँ हामी अब यो दिनको यो सुटिङ छिटो छिटो सकाएर उहाँ जान थियो त्रिशुली, त्यही भएर हामी छिटो छिटो गरिराखेका छौँ। यो सुटिङ गर्न चाहिँ 2 दिन नै लाग्यो, एक दिनमा भ्याइएन, किनकि यो चाहिँ अलि धेरै कथावस्तु भएको गीत भएर गीतमा सिक्वेन्सहरू चाहिँ धेरै खिच्नुपर्ने कि अब सरासर लिपसिङ जस्तो नाच्ने जस्तो भएको भए पक्कै पनि छिटो सकिन्थ्यो। यसमा चाहिँ धेरै सिक्वेन्सहरू खिच्नुपर्ने भएर अलि टाइम लाग्यो। यहाँ चाहिँ अहिले ऊ टिका सानो दिदी, धनमाया नेपाली दिदी सबै नाच्दै हुनुहुन्छ।
आधी नम्बर के हालेर जानु स्लोली।
टिका माथि आउनु ढ्याक्कै जानु यता अगाडि आउनु यहाँबाट। रेडी रोल टिका पर्छ यता नहेर्नु है हजुर। जानु हजुर, जानु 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 जानु।
अब हामी जाँदैछौँ त्रिशुलीतर्फ। त्यहाँको सिनहरू सकेर एक दिन चाहिँ हामी त्यहाँ बासै बस्यौँ। दोस्रो दिन फेरि अब बिहानै आएर आताउति सिक्वेन्सहरू खिचेर यता काठमाडौँ फर्किनुकै दिनमा चाहिँ त्रिशुलीमा गएर सुटिङहरू गऱ्यो भने त्यो बगेको सिनहरू खिच्यो भने उतैबाट आउन सजिलो हुन्छ भनेर, काठमाडौँ फर्किन सजिलो हुन्छ भनेर यता घरमा खिच्ने सम्पूर्ण सिक्वेन्सहरू खिचेर अब हामी जाँदैछौँ त्रिशुलीमा। यो चाहिँ नुवाकोटदेखि त्रिशुली जाँदै गर्दाखेरिको दृश्य हो, बसबाट देखिएको दृश्य। अनि यहाँ चाहिँ बसमा चाहिँ धनमाया दिदी, म, अरू अरू कलाकारहरू छौँ भने टिका दिदी, त्यसै गरी हाम्रो क्यामराम्यान दाई प्रकाश खड्का दाईहरूको टोली चाहिँ अगाडि गइसक्नु भएको छ, किनकि दाईहरूले उता एङ्गल मिलाउने गर्ने रे, क्यामेराहरू कता कता खिच्दा राम्रो हुन्छ, खोलाहरू नदीहरू कस्तो ठाउँमा खिच्दा, अब नदी भनेर झम्मै नदीमा पसेर पनि भएन, अब खिच्ने ठाउँ पनि चाहियो नि त, त्यही भएर दिदीहरू चाहिँ सिक्वेन्स खिच्ने ठाउँ हेर्न जानुभएको छ। हामी चाहिँ बसमै छौँ है।
आँसु नपुछ, के आँसु देखाऊ, आँसु नपुछ।
पुग्यो पुग्यो। साथीहरू त सबै रोइसकेका छन् त, हामी चाहिँ
यो दृश्य चाहिँ नुवाकोट गाउँमै हाम्रो सुटिङको अघिल्लो दिनकै दृश्य हो। यो चाहिँ त्रिशुलिया हामी भोलिपल्ट आयौँ भने अघिल्लो दिनकै हो यो। हाम्रो यान प्रसाद दाईले केसरी दिदीलाई हत्या गर्नुपर्ने सिन थियो। यहाँ चाहिँ सबैजना रुनु भएको थियो। सानो नानीहरूलाई चाहिँ बच्चा बच्ची बनेर अभिनय गर भनेको, नानीहरू रोएपछि सबैजना रोएर यहाँ चाहिँ यस्तो रुवाबासी नै चल्यो एकछिन। मेकअप म्यान भाउजूदेखि लिएर टिका दिदी, धनमाया दिदी अनि यहाँ गाउँको आमाहरू जसलाई हामीले सानो सानो रोल दिएर यो बच्चाहरूलाई सम्झाए जस्तो गरिदिनुहोस् न भनेको थियौँ। उहाँ गएपछि झन् यस्तो रुनुभयो कि अनि त्यसपछि नरोएर कोही बस्नै सकेन त्यो सुटिङमा। मैले यो भिडियो अलि अगाडि पनि हाल्न सक्थेँ, तर फेरि अब गीत त्यस्तो छ, फेरि उतिखेरै सुटिङको यो भिडियो हाल्यो भने फेरि यस्तो नि हुँदो रहेछ भन्ने र अलि खल्लो जस्तो लाग्छ नि त। त्यही भएर मैले चाहिँ अलि टाइम तिज गइसकेपछि हाल्दैछु यो भिडियो। हजुरहरूलाई हाम्रो बुहारी गीत 8 कस्तो लाग्यो र आउने भाग 8 9 कस्तो भइदियोस् जस्तो लाग्छ। यहाँ चाहिँ साँच्चै धनमाया दिदी उता ऊ मेकअप म्यान भाउजू धोतीले मुख पुसी पुसी रुनु भएको, धनमाया दिदी त्यस्तै, यता टिका दिदी त्यस्तै, सबैको हालत एकदमै भाव विह्वल नै थियो भन्नुपर्छ कि त्यो दिन चाहिँ। म त्यस्तै रोइरहेको थिएँ, हाँस्ने मान्छे कोही पनि थिएनन्, यस्तो दृश्य थियो। यहाँ चाहिँ सबैभन्दा धेरै, हामीभन्दा पनि अझ धेरै मेकअप म्यान भाउजू गीता र शैली एकदमै रुनु भएको थियो कि सुटिङमा। भाउजूलाई चाहिँ यस्तो यस्तो सिनहरू देख्यो भने एकदमै आफ्नो छोराहरूको याद आउँछ अरे। हुन त अब आफू आमा भइसकेपछि सन्तानको माया कस्तो हुन्छ त्यो त अब संसारका सबै आमाहरूलाई थाहा होला। सुटिङमा चाहिँ यति धेरै मान्छेहरू जम्मा हुनुभएको थियो त्यो दिन।
ल है साथीहरू, आज चाहिँ हाम्रो सुटिङ सकेर यति साँझ भइसक्यो, त्यही पनि सकिया छैन, अब सकिन सकिन लाग्छ।
कति ज्ञानी
आधा उधी कलाकार चाहिँ उहाँ गइसक्नुभयो काठमाडौँ, रमामा, मुकुन्द बुवा, त्यसै गरी बाल कलाकार सिजन, अनि अझै पनि यहाँ सुटिङ गर्ने यति धेरै गाउँका मान्छेहरू हेर्नु न कति राम्रोसँग साथ दिएर बसिराख्नु भएको छ।
सिर्जना।
हुन त रहर पनि त लाग्छ नि हामीलाई गाउँमा कस्तो सुटिङ हुने, कति जाँदा जस्तो हुन्थ्यो नि त। त्यही भएर सबैजना साथ दिनुभएको छ। म फेरि भोलि पनि भिडियो बनाउने छु, हेर्दै गर्नु होला। आजको हाम्रो भ्लग चाहिँ यति थियो है।
एकछिनमा पानीमा डुब्नु छ, अहिले यस्तो बिन्दास छ।
सिटी हाल्ने? के हो के सुके जस्तो? ल ल भाउजू यसरी हिँड्नु के, हेर्नु यस्तो गरेर। हुन्छ। आइए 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 जी, कलाकारको अझै छ ऊ गरिराख्नु भएको छ। कति धेरै पानी खाइने मान्छेले। यति ठुलो रहर छ कि साथीहरू, पुरै छोडौँ कि कुरै छोडौँ? म त पहिला त्यही काम गर्थेँ नि, यस्तै नदीमा बेपत्ता भएको मान्छेहरू खोज्ने, गोतारे के भन्छन् नि, कस्तो उल्टी आउनु लाग्छ झन्नैले। को उहाँ गएर हाम्रो धर्म यहाँनिर टिका सानो दिदी बस्नु भएको, दिदीको त एकदमै बेहाल भयो आज। हामी पनि धौका गरेर आयो। खोलाको छाल यति ठुलो छ, यति ठुलो छ, बर्खा मासको खोला त उयो पुरै छोडौँ क्या। हेर्नु है साथीहरू, हाम्रो चाहिँ त्यसको सिन सकेपछि यस्तो नदीको छालले हामीलाई पुरै हिँडाले जस्तो भएर हामी जाँदैछौँ। अब धौका त्यो सिन सक्यो। यता हाम्रो डोरी पकेर साथ दिनु, उता हाम्रो दिदी पेटीकोटसँग मात्रै हिँडिराख्नु भएको छ। बिचरा धर्मा दिदी आउनै सक्नु भएन, पारी बस्नु भएको छ। हामी चाहिँ जनतना आइयो। हेर्नु यस्तो रिङ्गा छ, यस्तो रिङ्गा छ, पुरै छोडौँ क्या।
ओ बा हेर त यहाँ छिरोको उता गहिरो के चिसो के गहिरो त्यस्तो।
होइन मुना
होइन, हात
हात त क्या भयो भने कति गर्नुपर्छ नराम्रो आँसु नगरेर नहुनु
टाउको डुब्छ के?
साह्रै होइन क्या साह्रै होइन
रेडी रेडी, हात तान्नु है, म क्यामेरा रोल।
हात चाहिँ डुब्यो।
डुब्नु त डुब्यो, डुबेको मात्रामा मलाई चाहिएको अर्को हो, त्यस्तो डुब्यो बगाएको चाहियो भने तपाईँलाई बगाएको चाहिएको भने अलिकति
यति धुलो भइरहेको छ हेर्न।
उता यहाँबाट बस्नु नि त, यहाँबाट बस्ने चाहिँ त्यहाँबाट
यहाँ चाहिँ एकदमै गहिरो पानी निल्लिने भए भएर पटक पटक लिनु परिरहेछ।
पानी खाइयो यहाँ त।
फेरि गर्नु पर्दैन। सुन न, सुन सुन, कोही नभने के हुन्छ भने अब म 100मा हेल्प लाग्छु, यो फेरि गर्नु पर्दैन। उता ट्युब आइसकेको छ भाइ तल गएको, अब साँच्चीकै बगिरहेको छ।
यहाँ चाहिँ डुबेको सिन मात्रै भन्दा पनि अलिअलि फेरि गीतको लिपसिङहरू पनि दिन थियो, त्यही भएर दिदीले यसरी पानीमा रुच्दै अनि त्यहाँबाट एक दुईवटा टुक्काको लिपसिङ पनि दिन थियो। अनि त्यही भएर यसरी माथिसम्म पानी आइरहेको थियो कि, अनि धुम्लो पनि थियो, माथिबाट एकदमै पानी आइरहेको थियो आकाशबाट पनि, त्यही भएर सायद यस्तो धुम्लो छ भन्नुहुन्थ्यो त्यता वरपरका मान्छेले। एकदमै डराएको थियौँ हामी सबै, यो काम हुन्छ कि नै, अहिले झन् ठुलो पानी आयो भने त के के पो होला भनेर एकदमै डर लागेको थियो। अनि सुटिङ चाहिँ जे होस् सम्पन्न भयो भने जस्तो भयो, पानी आइदिएन। यो सिन गर्न चाहिँ यति धेरै गाह्रो भएको थियो, जतिचोटि डुब्यो त्यतिचोटि चाहिँ नाकमा पानी पस्ने, अनि छिटो छिटो अब नाकमा पानी पसेपछि त उठिहाल्न परिहाल्यो, अनि फेरि उठ्ने। अनि हामीले चाहिँ यसरी डोरो लगाएर गराएका थियौँ। यो भिडियो चाहिँ खासमा टिकटकमा राख्नलाई मैले खिचेको थिएँ, अनि यहाँ मोबाइलमा रहेछ, अनि मैले युट्युबमा पनि राखिहालेँ अलिकति। यसरी गरेका थियौँ हामीले चाहिँ सुटिङ। अनि अब त्यो जो डुब्ने हो उसको खुट्टामा चाहिँ डोरी पनि बान्ने हुँदो रहेछ कि, फेरि कहिले भन्दा केही नराम्रो घटना नघटोस् भनेर होला नि सायद। अब डोरी यताबाट तान्ने मान्छेहरूले उताबाट लिपसिङ दिने, यसरी सुटिङ भएको थियो है। अलिकति मुहार देखेको छैन किनकि यो भिडियो मैले टिकटकमा हाल्ने भनेर ठाडोमुखी खिचेको थिएँ, अनि यहाँ चाहिँ तेस्रोमुखी भयो नि त, त्यही भएर डुब्नु चाहिँ यसरी डुबेको थिएँ म। अलिअलि डुबेँ, फेरि पानी पसिहाल्ने कि।
घाँटीसम्म जाऊ, नजाऊ नजाऊ, नजिक अगाडि नजिक सबै घाँटीसम्म
झन् आफै ल हिजोको गर्मी छ
अब खर्चको बस, मैले जाऊ भने चाहिँ
हिँडाएको
यता मात्रै देखा।
लास्टमा टुक्का जाने गइरहेको पर्ने भयो।
धनमालीलाई हेर्नु नि त, धनमालीलाई हेर्नु न, अलिकति देखिने देखिनु
यता हेर्नु त, आँखा पानी खाउँदैन यस्तो हिरो आएर बाहिर छोडिदिनु
यहाँ बाहिर हुन्थ्यो अहिले यहाँ।
एकचोटि आएर गइहाल्नु भयो, एकचोटि आएर गइहाल्नु भयो कि डराएर।
रेडी रेडी बजा भाइ।
ल
के अरे दोस्रो लाइन मात्रै बजाऊ, पहिलो पर्दैन।
सबै च्यापस मात्रै म
उतातिर त डर लागिहाल्छ नि, यस्तो छेउमा त धेरै ठाउँमा
आम कस्तो हिँडाउँछ यार मलाई नि।
म हुन्छ कि हुन्न?
म हुन्छु कि हुन्न थाहा छैन, मलाई हिँडेर म
पानी त
यो साडी भयो।
भिडियोमा खाएर हुन्न दाइ दाइ के तपाईँको भिडियोमा म गइए बारे
यो झोला उता लगाएको हुन्न र।
पाउनु चाहिँदैन अहिले। त्यहाँ गएर टाढै छ त।
पानी ल्याऊ,
अहिले तिम्रो वास्तवमा सारी बनाएर केही ल्याइदिनु पर्ला, सारी बनाइदिनु पर्छ नि। अनि वाइटमा एउटा गोल साइड सारी हेर भने भित्र आउँछ, बाहिरको बाहिर बुझेको छौ नि होइन? बाहिरको बाहिर एकछिन म पानी नत्र पानी खाइन्छ। रेडी ल एकछिन एकछिन म भन्छु। रेडी
यस्तो हिँडे जस्तो गर्ने होला नि बेलाको मान्छे लगेर।
क्यामेरा रोल एक्सन। जाऊ जाऊ, पुरा पुरा डुबा डुबा जाऊ, बग्न देऊ, बग्न देऊ, नडराउ नडराउ।
जानु तिम्रो तल जानु डुब्रो
किन अब त्यो अब उठ्ने होइन भयो,
जानु मुढामा बाँध्ने
सारी ए हेलो त क्यामेरा क्यामेरा लिँदा भाइ सारी सारी बग्नु सारी।
साडीको बगाउने भन्नु नि त।
जाऊ जाऊ,
ए ल भाउजू
पानी खाउने केही फरक पर्दैन, बग्ने यस्तो पानी त कति खाइन्छ खाइन्छ त यो पानी।
होइन घुमाएर घुमाएर हो के
के भयो भाउजूलाई?
घुमाएर घुमाएर के कम घुमाएर यहाँ त छैन पानी,
अलि डुब्दैन डुब्दैन, यस्तो पो खाने कि
यहाँ त डुब्दैन, यहाँ त डुब्दैन, यहाँ
हो। ल यतिको मात्रै वाटेर हाने।
कस्तो गहिलो केमा गहिलो हुँदैन त, यहाँ गहिलो हुन्छ।
ल रेडी। डुबेको चाहिने हो, अरू डुबो अनि बिस्तारै नतान्नु है, टिका आउँछ। रेडी।
यसलाई पानी उताबाट जान्छ कि मलाई त सिधा जान्दिनँ।
ए हो, ल म यता आउँछु त।
म म्यानेज गर्छु क्या, अब म म्यानेज गर्छु दाइ। उहाँलाई उता लग्यो भने म यता यता तानिदिन्छु क्या।
सुन सुन न, म यता तान्नु त खाली
मलाई के
त्यस्तै भएको कि सबैलाई।
तिम्रो टाउको नआउँछ, टाढा टाढा रेडी रेडी।
ल ल ल
ल डुब बिस्तारै डुब डुब डुब। ल ल जान्छ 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 जान्छ।
आइरहनु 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 दाइ,
ओके ओके। पुग्छ अहिले त पुग्छ।
ए राम,
गऱ्यो
तानेर पाउनु नि
एउटा लास्ट लास्ट
लास्टमा गरौँ न भए दाइ अब
लास्टमा
यहीँ गर्ने किन जानु पऱ्यो, यहीँ गर्नु
रेडी।
लास्ट टेक है।
तिमी अलि यता यता
बुझौँ र
नाक बुझे जस्तो देखिरहेको।
भाइ, तिमी कहाँ हो?
बरु चिउरी हालिदिउँ न, चिउरी बरु चिउरी हालिदिउँ त।
सुन है,
होइन होइन, कपास त भिजिहाल्छ नि।
ल ल ल
ल है, आफै बग्नु है त, म तान्दैन है त।
बिस्तारै ब्याक जाऊ, बिस्तारै ब्याक जाऊ त।
त्यो चाहिँ झप्लै नै तल खोलै होल।
होल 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 होल।
म बिस्तारै त होइन, उहाँको मोसन अनुसारले बिस्तारै उ गरिदिन्छु क्या।
तिमीले नतान है, रेडी।
ल सास तान्नु भित्रै
रोल डुब डुब गोला डुब।
भित्र नतान्ने, बाहिर फेरि।
कस्तो बोकेको बुढो भइआएको।
मैले कहाँ तानेको? अहिले त मैले तानेकै।
हजुरहरूले देखिहाल्नुभयो सुटिङ गर्न कति गाह्रो छ है। साँच्चै एउटा सिन गर्न केही नभए पनि 6-7 टेक भयो कि, यति गाह्रो भयो, यति गाह्रो कुरै छाड।
के रे?
मलाई पो कसले लुकाउँछ जाने अरे।
ए नै मैले राखिदिएको कि नानी, के गर्ने अब धुने भने हौ, अब घरै लगेर धुने। अब यहाँ खोलामा डुबिसकेपछि फेरिबाट हाम्रो चाहिँ मेकअपको फेरि प्याचअप गरेर सुरुबाट। ओ युट्युबमा राम्रो गाना छ नि, कस्तो राम्रो भिडियो छ त, कति धेरै खर्च गरेर होला नि।
यो चाहिँ ड्रोनबाट खिच्ने सिन हो। त्यो साडीलाई चाहिँ काठमा बाँधेर अनि उसले डोराले बाँधेर बगाएर मान्छे बगे जस्तो गराउनलाई ड्रोनबाट माथि खिच्ने भनेर दाइहरूले चाहिँ पुलबाट त्यो साडी र काठलाई बाँधेर फ्यालिदिन जान लाग्नु भएको छ। हामी चाहिँ यता खाजा खाने तयारी छ। अब
हेर है कहाँ फाल्छ उयो हेर, यहाँदेखि बस्छ त हेर, बगिरहने लास।
दिदी चाहिँ खाजा खाँदै यहाँ अघिको भिडियो कस्तो छ कस्तो भएछ भनेर हेर्दै हुनुहुन्छ भने उता राजेश भेना हाम्रो टिका दिदीको श्रीमान बन्नुभएको छ नि गीतमा, उहाँ चाहिँ एकदम जिस्केर गीत गाउँदै हुनुहुन्छ। यहाँ पनि गीत बजिरहेको थियो, त्यही भएर मैले यहाँको साउन्ड चाहिँ हटाइदिएँ। अनि यहाँ मेकअप म्यान भाउजू, त्यसै गरी हाम्रो दिनेश भेना सबैजनाले खाजा खाइरहनु भएको छ अहिले। अनि खाजा खाएर मात्रै भएन, फेरि सबैजना अब फेरि काममा लाग्नुभयो। मैले यहाँको फोहोरहरू टिपेँ, अब एक ठाउँमा जम्मा त गरिदिनु पर्यो। अब यस्तो ठाउँमा त्रिशुलीको यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ पनि रहेछ। अनि यस्तो ठाउँमा अब त्यत्तिकै फोहोर गरिदिएर त्यसै हिँड्न भएन, त्यसैले मैले फोहोर टिपेँ। अनि फेरि हामी अर्को सुटिङ गर्नतर्फ लाग्यौँ। दिदीको यहाँ भइरहेछ यो चाहिँ, यो पनि उता बिर्सेर घरतिर बिर्सेर फेरि यहाँ एउटा सर्ट लिउँ भनेर लाग्नु भएको छ। हाम्रो सुटिङको बस पनि यहीँ छ। धर्मा दिदीले अझै खाइरहनु भएको छ। अनि हाम्रो टिका दिदी, त्यसै गरी टेक्निसियन दाईहरू, मेकअप म्यान भाउजूहरू चाहिँ गइसक्नुभयो खिच्न। अब एक दुई सर्ट छ, त्यसपछि सकिन्छ है हाम्रो सुटिङ चाहिँ।
कता जाने? अहिले चाहिँ झमक्कै साँझ परिसक्यो, लगभग साँझको 6:44 भइसक्यो होला।
अब फेरि त्यताको सकेर यता त्रिशुलीमा आयौँ, हामी पुलमै आयौँ। अघि त्रिशुलीमा त थियौँ, अहिले चाहिँ पुलमै आयौँ, किनकि यो एकदम सुख पाएको मस्केर हाँस्दै हिँडेको सिन गर्न थियो रातो साडी लाएर, त्यसैले।
यहाँ सुटिङ दुईजना बुवाहरू आउनु भएको छ। यो चाहिँ मेन त्रिशुलीको पुल। अनि यहाँ चाहिँ अब सुटिङ सकिने सकिने बेला भए रमाइलो छ, तर हेर्दै गर्नु होला है त।
नमस्ते सबैजनालाई, म कलाकार टिका सानु। देश तथा परदेशमा रहनुहुने सबैजनालाई यो भिडियोबाट एउटा कुरा जानकारी गराइहाल्छु। यसपालि 2082 सालको तिज गीत, हाम्रो मौलिक तिज गीत बुहारी भाग 8 को 2 दिन लगाएर नुवाकोटको विभिन्न ठाउँहरूमा छायाङ्कन गरेका छौँ र त्रिशुलीको नदीमा आएर यो सकिएको छ बुहारी भाग।
भाग 8को छायाङ्कन। मलाई यो गीतमा साथ दिनुहुने सम्पूर्ण अग्रज, समकालीन अनुज सबैजना कलाकारहरूलाई धन्यवाद र टेक्निसियन टिममा रहेर क्यामेरामा रहेर साथ दिनुहुने आदरणीय दाई प्रकाश खड्काज्यूको टिमलाई पनि धेरै धेरै धन्यवाद छ। मेकअपमा रहनुहुने गीता रसाइली भाउजूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको काम यही समापन भएको घोषणा गर्न चाहन्छु।